नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 43.05 अङ्कले बढ्न गई 3000.81 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो, आज मार्केटमा सुरुवाती समयदेखि नै बायरहरू एक्टिभ देखिएका थिए भने अन्तिम 30 मिनटमा भने केही सेलरहरू हाबी हुँदा मार्केटमा केही सेलिङ पनि देखिएको छ र अन्तमा भने 43.05 अङ्कले मार्केट बढ्न गई 3000.81 अङ्कमा मार्केट क्लोज भएको छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 106वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 136वटा कम्पनीका लगानीकर्ताले भने गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा बीपीसीएल, आरबीसीएल, एमईएल, एनआईएमबी र एनएमबी लगायतका कम्पनीका लगानीकर्ता छन् भने सबैभन्दा बढी गुमाउनेमा एनएफएस, बीएचडीसी, एसपीएल, एमएसएचएल, अपर हेवा खोला लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज मार्केटमा टप टर्न ओभर भने एचआरएल, एसएचपिसी, अपी, केबिएल र निफ्रा लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन भने एचआरएल, केबिएल, अपर, निफ्रा र अपीको भएको देख्न सकिन्छ। र टप भोल्युम भने केबिएल, एचआइडिसी, एलपी, अपी, अपर र निफ्राको आएको देख्न सकिन्छ। र आज मार्केटमा 29 अर्ब 95 करोड भन्दा बढीको टर्न ओभर आएको छ भने 6,79,80,346 कित्ता सेयरको कारोबार भएको छ, जसमा 3,11,536वटा ट्रान्जेक्सन भएका छन् भने 334वटा स्किपको कारोबार भएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 47 खर्बभन्दा बढीको हाम्रो मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी। अब भने नेप्से टेक्निकली के कस्तो देखिएको छ भनेर पनि हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ भने भोल्युमलाई हेर्ने हो भने आज मार्केटमा नेप्सेको इतिहासमै सबैभन्दा बढी भोल्युम आएको देख्न सकिन्छ, जुन 29 अर्बभन्दा बढीको रहेको छ, करिब 30 अर्बकै आसपास आएको छ भने क्यान्डललाई हेर्ने हो भने सुटिङ स्टार क्यान्डल अर्थात् केही अलर्ट हुनुपर्ने क्यान्डल मार्केटको माथिल्लो एरियामा बनेको छ। तर भोल्युम हेर्ने हो भने एकदमै राम्रो भोल्युम आएकोले मार्केटमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, तर मार्केट धेरै नै बढेकोले केही अलर्ट हुनुपर्ने भन्ने देखिएको छ। ग्याप अप ओपन सहित केही सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ, त्यसैले केही अलर्ट हुनुपर्ने अबको हप्ता अबका दिनमा चाहिँ अलर्ट हुनुपर्ने अवस्था भने आएको छ। र अब मार्केटलाई विभिन्न टाइम फ्रेमबाट हेर्ने हो भने आवरली टाइम फ्रेममा के देखिन्छ भने अन्तिम आवरमा केही सेलिङ देखिएको छ भने यो माथिल्लो एरियामा मार्केट 3000को एरियामा केही साइडवेज रहेको छ। यदि अबको दिनमा 3000 भन्दा तल आयो भने मार्केटको सपोर्ट आवरली टाइम फ्रेमबाट हेर्ने हो भने यो 2900को एरिया हुने देखिन्छ भने यदि यसलाई पनि ब्रेकडाउन गर्यो भने त्यसपछिको अर्को सपोर्ट हाम्रो 2798 यो आवरली टाइम फ्रेममा छ। तर मार्केटलाई समग्रमा हेर्ने हो भने मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुने वेहरू बढिरहेका छन्। र अझ हामीले यसलाई 30 मिनटमा हेर्ने हो भने अन्तिम 30 मिनटमा भने के भोल्युम सहितको सेल देखिन्छ भने अन्यथा अन्य समयमा मार्केट पोजिटिभ नै देख्न सकिन्छ। र आज साताको अन्तिम कारोबार दिन भएकोले विकली टाइम फ्रेममा के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र विकली टाइम फ्रेमबाट नेप्सेलाई हेर्ने हो भने योभन्दा पहिलो हप्ता अलिक केही लङ लेग दोजी क्यान्डल बनेको थियो र जसले केही मार्केटलाई तल धकेल्छ कि भन्ने शङ्का थियो, तर त्यो चाहिँ शङ्का एकदमै इनभ्यालिड भइसकेको छ। अर्थात् हामीले सोचेको भन्दा मार्केट एकदमै राम्रो फरक तरिकाले राम्रो बढेको छ भने अब मार्केटले चाहिँ जुन यो 2970-75को यो रेसिस्टेन्स थियो यसलाई पनि के गरेको छ त भोल्युम सहित ब्रेकआउट गरेको छ भने यसलाई केही रिटेस्ट गरेर अझै बढ्न सक्ने सम्भावना भने अझै बलियो रहेको छ। त्यसैले त्यस्तो विकली टाइम फ्रेमबाट हेर्ने हो, लामो समयका लागि हेर्ने हो भने मार्केट त्यस्तो नेगेटिभ भने देखिएको छैन, अझै पनि पोजिटिभ हुने, अझै पनि मार्केट यो माथिल्लो एरियालाई पनि टेस्ट गरेर माथि नै जाने देखिएको छ भोल्युम र भोल्युमको एनालाइसिस गर्ने हो भने। अब भने विभिन्न इन्डिकेटरमा मार्केट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र एडीबाट हेरौँ, एडीबाट हेर्ने हो भने मार्केट एकदमै पोजिटिभ छ, राम्रो तरिकाले एकुमुलेट हुँदै मार्केट अगाडि बढिरहेको छ, यसमा भने नेगेटिभ हुनुपर्ने कुनै कारण नै छैन। र बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डमा यो एरियालाई चाहिँ बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड छोडेको थियो भने आज बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा नै केही रेसिस्टेन्स लिएको देखिएको छ। तर आउँदो दिनमा यदि आजको क्यान्डलको हाई र बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड हुँदै अझै क्यान्डल बन्दै जान्छन् भने अझै पोजिटिभ हुने ठाउँ रहेको छ। तर बुलिन्जर ब्यान्डलाई छोडेर आउँछ र आजको क्यान्डलको लोलाई पनि ब्रेकडाउन गर्छ भने केही दिन साइडवेज रहन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। र अझ हामीलाई एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा मार्केट एकदमै पोजिटिभ नै रहेको छ। र अझ आरएसआईबाट हेर्ने हो भने आरएसआईमा भने मार्केट के भएको छ त केही डाइभर्जेन्स देखिन्छ कि भन्ने भएको छ। यदि आउँदो दिनमा अब मार्केटले कुन दिशा लिन्छ त्यही अनुसार आरएसआईमा पनि सिग्नल आउने देखिन्छ। र अहिलेका लागि भने मार्केट समग्रमा पोजिटिभ नै रहेको छ। आरएसआई 80 81को एरियामा रहेको छ र अहिलेका लागि हेर्ने हो भने आरएसआईमा जुन तरिकाको स्ट्रेन देखिनु पर्थ्यो त्यो भने देखिएको छैन, तैपनि मार्केटमा त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था भने छैन। र समग्रमा मार्केटलाई हेर्ने हो भने विभिन्न टाइम फ्रेमहरूबाट weekly time frame, hourly time frame, 30 मिनटको टाइम फ्रेमबाट हेर्ने हो भने समग्रमा के छ त मार्केट पोजिटिभ नै छ। त्यसैले आउँदो हप्ता अब हामीले यदि मार्केटले यो जुन एरिया छ 2950को जुन यो एरिया छ यसलाई ब्रेकडाउन गरेर तल जान्छ, 2960 भन्दा तल मार्केट जान्छ भने केही नेगेटिभ हुने देखिन्छ भने योभन्दा माथि रहन्जेलसम्म हामीले मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु उपयुक्त देखिन्छ। र अहिलेको अवस्थामा मार्केटमा सेल गरेर निस्किने अवस्था होइन, मार्केट एकदमै बुलिस रहेकोले हामीले आत्तिहाल्नुपर्ने अवस्था भने मार्केटमा छैन। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू भोलि बेलुकीको लाइभमा गर्ने नै छौँ। त्यसैले यदि तपाईको स्क्रिप्टको तपाईको सेक्टरको एनालाइसिस चाहनुहुन्छ भने भोलि बेलुकी 8 बजे, शुक्रबार बेलुकी 8 बजेको लाइभमा जोडिन सक्नुहुन्छ। अहिलेलाई भने यो भिडियो यति नै। भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।